चक्रे मिलन जुन विगतमा केही आपराधिक क्रियाकलापमा संलग्न थिए, हालै काठमाडौँको एक होटलमा जन्मदिन मनाइरहेका बेला प्रहरीले उनलाई र 47 अन्य व्यक्तिहरूलाई पक्राउ गरेको छ। अहिले उनीहरूलाई हिरासतमा राखेर अनुसन्धान भइरहेको छ। चक्रे मिलन जसलाई एक समय गुण्डा नाइके भनेर चिनिन्थ्यो, हालै काठमाडौँको साम्बाला होटलमा जन्मदिन मनाइरहेका बेला उनलाई 46 जना सहयोगीसँगै पक्राउ गरिएको छ। यसअघि पनि उनलाई आपराधिक गतिविधि संलग्न रहेको आरोपमा पक्राउ गरिएको थियो। चक्रे मिलन काठमाडौँका ठमेल र चक्रपथ क्षेत्रमा निकै सक्रिय थिए। 2061 सालमा उनी चुफाङ रेस्टुरेन्टमा दीपक मनाङ्गेसँग झगडा गरेको आरोपमा चर्चामा आएका थिए। त्यसपछि 2074 सालमा पनि पक्राउ परेका थिए। अहिले उनी फेरि 2082 साउनमा काठमाडौँको साम्बाला होटलमा जन्मदिन मनाइरहेका बेला पक्राउमा परेका छन्। काठमाडौँ परिसर र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले ठमेल र महाराजगञ्ज क्षेत्रमा संयुक्त रूपमा अपरेसन चलाएर गैराती 47 जनालाई नियन्त्रणमा लिएको हो। काठमाडौँ प्रहरी परिसरका एसपी कुलदीप चन्दका अनुसार प्रहरीले नियन्त्रणमा लिएको सूचीमा चक्रे मिलन पनि छन्। केही दिन अघि एउटा होटलमा चक्रे मिलनको बर्थडे मनाइरहेको भिडियो सामाजिक सञ्जाल मार्फत सार्वजनिक भएको थियो। सबैलाई सोधपुछका लागि नियन्त्रणमा लिएको हो, उनले भने। नियन्त्रणमा लिएकाहरूलाई विभिन्न युनिटहरूमा राखेर सोधपुछ भइरहेको एसपी चन्दले बताए। अहिले सोधपुछ र स्क्रिनिङ भइरहेको छ, उनले भने। प्रहरीले उनीहरूको आपराधिक पृष्ठभूमि, पछिल्लो समय भएका आपराधिक गतिविधि र त्यसमा संलग्नताबारे अनुसन्धान गर्छ। एसपी चन्दका अनुसार प्रहरीले दैनिक जसो नै यस्ता अपरेसनहरू चलाउँछ, तर गए राति भने अरू दिनको तुलनामा धेरैलाई नियन्त्रणमा लिएको उनले बताए। मध्यरातमा चक्रे मिलनलाई समात्न प्रहरीले यसरी चलाएको थियो सर्च अपरेसन। केही दिन यता सामाजिक सञ्जाल फेसबुक र टिकटकमा चक्रे मिलन भनिने मिलन गुरुङ देखिएका भिडियो आइरहेका थिए। काठमाडौँ महाराजगञ्ज आसपासकै सडक छेउमा भिड जम्मा गरेर चक्रेले केक काट्दै गरेका भिडियो पनि भाइरल छ। सामाजिक सञ्जालमा त्यस्ता भिडियोहरू धेरै आउन थालेपछि प्रहरी निगरानी गर्न थालेको थियो। 2-3 दिन यता चक्रे आफ्नो जन्मदिन मनाउँदै थिए। जन्मदिनका अवसरमा पशुपति पुगेर पैसा बाँडेको भिडियो चक्रे आफैले पनि टिकटकबाट सार्वजनिक गरेका छन्। जन्मदिन मनाउन चक्रेलाई उनका समूहमा सदस्यहरूले स्कटिङ गरेको पनि भिडियो पनि देख्न सकिन्छ। त्यो भिडियोमा भक्तपुरको सडकमा 3वटा गाडी लस्करै चलाएर अरू गाडीलाई अगाडि जान नदिएको दृश्य पनि थियो। त्यस्ता भिडियोहरू काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी अधिकारीहरूले हेरेका थिए। उनीहरूले त्यो भिडियो कार्यालयका प्रमुख एसएसपी रमेश बस्नेतलाई देखाए। भिडियो हेरेपछि एसएसपी बस्नेतले ती मानिसहरूलाई निगरानी गर्न निर्देशन दिएका थिए। बिहिबार नै काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीका प्रमुख एआइजी टेक तामाङले काठमाडौँ प्रहरी परिसर र अपराध अनुसन्धान कार्यालयका प्रमुखलाई बोलाए। कार्यालयका प्रमुख एसएसपी बस्नेत र परिसरका एसएसपी विश्व अधिकारीलाई चक्रे मिलनकै गतिविधिका भिडियो देखाएर निर्देशन दिए। सामाजिक सञ्जालमा आतंकित बनाउनेहरू देखिन थाले, निगरानी गर्नुहोस्। निर्देशनसँगै चक्रे मिलन र उसको समूहले के कस्ता गतिविधि गरिरहेका छन् भनेर दुवै निकायले अनुसन्धान सुरु गर्यो। बिहिबार नै चक्रे मिलनको खोजी थाल्यो। विभिन्न सूचना सङ्कलन गर्दै कार्यालयले चक्रे मिलनको टोली महाराजगञ्ज स्थित साम्बाला होटलमा रहेको सूचना पायो। अबेर राति प्राप्त भएको सूचनाको आधारमा प्रहरी निरीक्षक सुरज खत्री सहित 22 जनाको टोली साम्बाला होटलमा बेलुकी 11:30 बजेतिर साम्बाला होटल बाहिरसम्मै पनि होहल्ला सुनिएको फिल्डमा खटिएका प्रहरीले बताए। त्यहाँ पुगेर सुरुमा मान्छे छन् कि छैनन् भनेर भेरिफाई गर्नुपर्ने थियो। टोलीकै केही सदस्यलाई होटलभित्र हेर्न पठाइयो, ती प्रहरीले भने। हेर्न गएका प्रहरीले एउटा समूह रुफटपमा रहेका हल र कोठामा बसिरहेको जानकारी गराए। राति 11:40 बजे होटलमा चक्रे मिलनकै टोली रहेको पुष्टि भयो। त्यसबारे उनीहरूले एसएसपी बस्नेतलाई जानकारी गराए। कार्यालयको टोली प्राय सिभिल ड्रेसमा हुन्छन्, त्यसकारण टोली आफै छापा मारेन। एसएसपी बस्नेतले परिसरका एसएसपी अधिकारीसँग समन्वय गरे। प्रहरी वृत्त महाराजगञ्जबाट डीएसपी निरञ्जन थापाको नेतृत्वमा प्रहरी त्यहाँ पुग्यो। युनिफर्ममा रहेका प्रहरी 20-25 जना थिए। सिभिलमा जाँदा मुठभेड हुन सक्छ, परिसरको टोलीको सपोर्टको लागि समन्वय भयो, ती प्रहरीले भने। केही बेरमा डीएसपी सहितको टोली आएपछि अपरेसन भएको हो। ती प्रहरीका अनुसार प्रहरी त्यहाँ पुग्दा चक्रे सहितको समूह आफै सुरमा बर्थडे मनाइरहेका थिए। ती प्रहरीका अनुसार प्रहरी त्यहाँ पुग्दा चक्रे सहितको समूह आफ्नै सुरमा बर्थडे मनाइरहेका थिए। प्रहरीहरूलाई देखेर उनीहरू पनि एकछिन चकित परे। त्यहाँ बसिरहेका मध्ये एकजना आएर प्रहरीसँग सोधेका थिए, केही थियो र सर? प्रहरीले उनीहरूको गतिविधिको बारेमा जानकारी गराएर सबैलाई एकै ठाउँ भेला हुन भने। प्रहरीले उनीहरूको गतिविधिबारे जानकारी गराएर सबैलाई एकै ठाउँमा भेला हुन भने। प्रहरी पुगेर जन्मदिन मनाउने कार्यक्रम बिथोलेको भनेर समूहका कतिपयले आपत्ति जनाएका थिए। वर्षमा एकचोटि आउने बर्थडे पनि मनाउन नपाउने हो र? समूहमा हरेकका एक युवा प्रहरीलाई प्रश्न गरे। चक्रे मिलन पनि त्यही थिए। उनी केही नबोलेका ती प्रहरीले बताए। सोधपुछ गर्दा चक्रेको वास्तविक बर्थडे बिहिबार नै रहेको बताएका थिए, तर केही दिनदेखि मनाइरहेको भनेर समूहका एकजनाले प्रहरीलाई जानकारी दिए। राति सर्च अपरेसनकै क्रममा प्रहरीले त्यो समूह चढ्ने गाडीमा पनि तलासी लिएको थियो। एउटा गाडीबाट खुकुरी, रड र पेपर स्प्रे समेत बरामद भएको छ, अपरेसनमा खटिएका एक प्रहरीले भने। कार्यालयका एसपी काजी कुमार आचार्यका अनुसार 47 जनालाई नियन्त्रणमा लिएको र सबैलाई परिसरमा राखेर स्क्रिनिङ गरिरहेको छ। उनीहरूले सामाजिक सञ्जालमा गुण्डागर्दी शैलीमा सर्वसाधारणलाई आतंकित बनाउने, सो अफ गर्ने खालका गतिविधिहरू गरिरहेका थिए। उनले भने, 3-4 दिन पहिले बाटो कब्जा गरेर गाडी चलाउने खालका गतिविधि देखिएको थियो। बर्थडे मनाउने बहानामा पहिलो होहल्ला गरेपछि प्रहरी परिचालन गरी नियन्त्रणमा लिएको हो। अहिले आपराधिक पृष्ठभूमि हेरिने पनि उनले बताए। उनीहरूमाथि मुद्दा चलाउने नचलाउने, चलाए कुन शीर्षकमा चलाउने भनेर काठमाडौँका दुई प्रमुख बीच छलफल समेत गर्ने तयारी छ। रातभरि गरिएको अपरेसनले नियन्त्रणमा लिएका व्यक्तिहरू सबैको विवरण लिने काम भइरहेको प्रहरीले बताएको छ। यसपछि थप अपडेटको लागि हामीसँगै जोडिनुहोला।